देशकै ठुलो अन्तर्राष्ट्रिय विमानस्थल दिनदहाडै चोरीको अखडा बनेको छ। यहाँ कर्मचारी नामका अधिकांश चोर डाकाहरूको बिगबिगी छ। नपत्या देशकै बेज्जत हुने यो घटना हेर्नुहोस्। झन्डै 6 वर्षभन्दा लामो समय दुबईको होटलमा क्यासियर र रिसेप्सनमा काम गरिसकेपछि वैशाख 18 गते शुक्रबार मेघमार शेर्पा नेपाल फर्किन्। घर फर्किने र आमा बुवालाई भेट्न पाउने भएपछि उत्साह निकै थियो। दुबईबाट फ्लाइ दुबईको जहाज चढेको झन्डै 4-5 घण्टापछि दिउँसो 3 बजे आसपासको समयमा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भइन्। लगेज आएपछि उठाइन् र घर लागिन्। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 10 घर भए पनि आमा बुवा काठमाडौँको कपन क्षेत्रमा बस्दै आएका थिए। उनी त्यही पुगिन्। अब पालो आयो आमा बुवालाई सरप्राइज दिने। उनले ह्यान्ड लगेजमा आमाका लागि एउटा सुनको कंगन र बाबाका लागि औँठी ल्याएकी थिइन्। तर अचम्म, यी दुवै वस्तु उनको लगेजमा थिएनन्।
घरमा गएर मैले फर्स्ट कुरा चाहिँ त्यो मेरो भ्यालुएबल थिङ चाहिँ मम्मीहरूलाई बाबालाई सरप्राइज गर्ने भनेर निकाल्दाखेरि चाहिँ डब्बा मात्र थियो, सामानहरू थिएन, बिलहरू पनि त्यही राखेको थियो। अनि मैले ताल्चाहरू हेर्दाखेरि ताल्चा पनि फोडिएको थियो।
उनको होस हवास उड्यो। लगेजको सबैतिर हेर्दा कतै भेटिएन, तर लगेजमा ताला फुटिएको भेटियो। यो ताला हेर्नुहोस् त, सामान्य देखिने गरी थाहै नपाउने गरी फुटिएको छ। दुबईको विमानस्थलमा चेक गर्दा पनि सामान ह्यान्ड लगेजमै थियो। केही सामान बोक्न मिल्ने 7 किलोको ह्यान्ड लगेज उनले आफूसँगै राखेर ल्याउन चाहन्थिन्, तर फ्लाइ दुबईका कर्मचारीहरूले राख्न नमिल्ने भनेपछि उनले अरू सामानसँगै राख्न दिइन्। तर जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज अवतरण भएर सामान यात्रुसम्म आइपुग्न समय लाग्छ, यही बीचमै चोरी गरियो। यात्रुले पाउन भन्दा अगाडि स्क्यान हुने मेसिनले समेत लगेजमा सुन देखाएको छैन। खरिद गरेको बिल र ट्याक्स तिरेको कागजमा हेर्दा सुनको तौल 38.5 ग्राम देखिन्छ। 3 तोलाको कंगन अर्थात् चुरा र 3.5 ग्रामको औँठी छ। झन्डै 3.5 तोला सुनको मूल्य नेपाली दर अनुसार 10 लाख हाराहारी हुन आउँछ। तर त्रिभुवन विमानस्थलबाट सामान ओसार्ने व्यक्तिले लगेज फुटाएर चोरी गरिदिए। लगेजमा सुन छैन भन्ने थाहा पाउन बित्तिकै उनी विमानस्थलमा पुगेर खोजी गर्न थालिन्। तर विमानस्थलले फ्लाइ दुबई र फ्लाइ दुबईले विमानस्थलकै कार्यालयहरूको चक्कर कटाए। भन्सार प्रहरी र नेपाल एयरलाइन्स सबैतिर धाउँदा पनि कसैले उपयुक्त जवाब दिएनन्। सोही दिन बेलुका 9 बजे गौशाला प्रहरीमा उजुरी गर्न भनियो। त्यसको 5 दिनपछि मंगलबार मात्रै प्रहरीले उजुरी लिएको बताउँछिन्।
त्यो देख्ने बित्तिकै।
यसको पहिलो जिम्मेवारी फ्लाइ दुबई नै हो। विश्वकै उत्कृष्ट एयरलाइन्स कम्पनीको पहिचान बनाएको फ्लाइ दुबईमा मानिसहरू सुरक्षाकै कारण चढ्छन्, तर नेपालमा यसको हालत यस्तो छ। फ्लाइ दुबईले आफ्नै एयरलाइन्सबाट आएका यात्रुको सामान चोरी भएपछि अनुसन्धान गरिरहेको बताउँछ। फ्लाइ दुबईले जहाज अवतरणपछि सामान निकाल्ने र यात्रुसम्म लैजाने अर्थात् ग्राउन्ड ह्यान्डलिङको काम नेपाल एयरलाइन्सले गर्ने बताएको छ, जुन कुरा नेपाल एयरलाइन्सका सूचना अधिकारी दिगपाल सुवेदीले समेत स्वीकार गरेका छन्। यसर्थ यो चोरीमा नेपाल एयरलाइन्सकै कर्मचारी सामेल हुन सक्छन् भन्ने अनुमान छ। नत्र जहाजबाट यात्रुसम्म सामान लैजाने क्रममा बीचमै सामान कसरी गायब हुन सक्छ? कुरा सिम्पल छ। यसरी सामान ओसार्न सोही दिन नेपाल एयरलाइन्सका कर्मचारीहरू को को खटिएका थिए, उनीहरूमाथि नै कडा अनुसन्धान भए चोर केही घण्टामै पत्ता लाग्ने निश्चित छ। यिनीहरू मध्येकै कोही चोर हुन सक्छन्, नभए यिनीहरू सबै पनि चोर हुन सक्छन् र यिनीहरूसँगै अन्य सुरक्षाकर्मी वा व्यक्ति पनि मिलेका हुन सक्छन्, किनकि विमानस्थलमा लगेज नै फुटेर भएको यो पहिलो चोरी होइन। तर यसरी अनुसन्धान गर्न कोही तयार भएकै छैनन्। फ्लाइ दुबईले समेत 14 दिनको समय माग गरेको छ। यसबारे हामीले सूचना माग गर्दा नेपाल एयरलाइन्स दिन तयार भएको छैन। प्रहरीसँगै पीडित सीसीटीभी हेर्न पुग्दा सोही ठाउँकै भिडियो पुरै ब्लर र मान्छे चिन्न सकिने छैन। अर्थात् यसले यस्ता चोरीहरू विमानस्थलमा संगठित रूपमै भइरहेको शङ्का समेत जन्माउँछ। तथापि गौशाला प्रहरीका डीएसपी प्रकाश श्रीमलले अनुसन्धान भइरहेको बताएका छन्। यो विषय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सबैभन्दा डरलाग्दो बन्दैछ। यहाँ कसैको पनि सामान सुरक्षित छैन भन्ने सन्देश विश्वभर गइरहेको छ। तर विमानस्थलकै सुरक्षाको जिम्मेवारी पाएको प्रहरी कार्यालय समेत प्रभावकारी काम गर्न सकिरहेको छैन। विशेष स्रोतले दिएको जानकारी अनुसार यहाँ अधिकांश चोरी सामान ओसार्ने र ट्रली गुडाउनेहरूले गर्छन्। उनीहरूमा खास डर देखिन्न। गए 15-16 हजारको जागिर जाने हो, आए लाखौं कमाई हुन्छ भन्ने बुझाइ छ। उनीहरूलाई संरक्षण पनि हुँदा हौसिएर झनै चोरी गर्छन्।